हाई एभ्रिवान, सम्पूर्णमा मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सबैमा स्वागत जनाउँदै आजको भिडियो मैले हजुरहरूको लागि महत्त्वपूर्ण विषयलाई लिएर आजको भिडियो बनाउन लागिरहेको छु। भिडियोको अन्तिमसम्म हेर्नु होला। विशेष हाम्रो हिमाली भेगमा पहाडी इलाकामा पाइने, हाम्रै घर वरिपरिको जङ्गलतिर पाइने प्लान्ट, यसको पत्ताको उपयोग शुभ विवाहको डेकोरेसन अनि विभिन्न बुकेहरू पनि यसको पत्ताबाट बनाइएको हामी देख्न सकिन्छ। र साथै यसको बोट सुन्दर भएकोले गर्दा यसलाई हामी घरतिर गमलामा रोपेर पनि यसलाई सजाउन सकिन्छ। यो जुन चाहिँ हाम्रो घर आँगनको वरिपरि जुन चाहिँ वन जङ्गलमा पाइने यो पानी अमला, पहाडी इलाकामा पाइने पानी अमलाको बोट तपाईहरुले देख्न सक्नुहुनेछ। र यो चाहिँ विभिन्न यसको पत्ताको विभिन्न शुभ विवाहतिर पनि यसको उपयोग गर्न सकिन्छ। र हामीले मधेसतिर पनि प्राय यसको पानी अमलाको पत्ताको बुके बनाएर बिहा बर्थडेतिर पनि हामीले यसको उपयोग गरेको देख्न सक्छौँ। र हाम्रो घर वरिपरिको वन जङ्गलमा नै यो यसरी प्रशस्त मात्रामा हामीले देख्ने गर्छौँ अनि पाउने गर्छौँ। यो एकदमै महत्त्वपूर्ण र यसको धेरै महत्त्व भएकोले गर्दाखेरि मैले आज हजुरहरूलाई यो भिडियो बनाउन लागेको छु। र विशेष यो यसको जुन चाहिँ पत्ताको उपयोग जति यसको उपयोग हुन सक्छ त्यसको जुन चाहिँ मैले अहिले तपाईलाई देखाइरहेको छु, यो जुन चाहिँ यो पानी अमलाको जुन चाहिँ दाना, यो चाहिँ उखालेर मैले तपाईलाई देखाइरहेको छु। यो जुन चाहिँ यो रातो रातो देखेको तपाईहरुले यो म्याच्योर भएको यो दाना हो यसको। र यो जुन चाहिँ सेतो सेतो तपाईहरुले देख्नुभएको चाहिँ यो चाहिँ अलिकति म्याच्योर नभएको यो दाना तपाईहरुले देखिरहनु भएको छ। र मैले तपाईहरुलाई यसको दाना पनि उखालेर यसरी देखाइरहेको छु। प्राय यो तपाईहरुले वरिपरि देख्नु भएकै छ होला। र यसरी मैले जुन चाहिँ पानी अमलाको यो जुन चाहिँ दाना उखालेर लिएर सफा गरेर यसरी भाँडामा मजाले धोइरहेको छु। धोएर यसको जुन चाहिँ हामीले प्लान्टको उपयोग जुन तरिकाले हामीले गमलाहरूतिर पनि सजाउन सकिन्छ रोपेर भने, यसको जुन चाहिँ दानाको यो एउटा मेडिसिनल पनि प्लान्ट भएकोले गर्दाखेरि यसको जुन चाहिँ यो दाना एकदमै महत्त्वपूर्ण, हामीले विभिन्न रोगहरूमा पनि यसको उपयोग गर्न सकिन्छ। यो तपाईहरुलाई मैले जुन चाहिँ लिएर सफा गरेर धोएर यो तपाईहरुलाई देखाइरहेको छु। अनि यो चाहिँ हामीले हाम्रो यो जुन चाहिँ मेडिसिनल प्लान्ट भएकोले गर्दा विभिन्न रोगमा उपचार हामी पनि यसको गर्न सकिन्छ। जसरी यसलाई हामीले लिएर धोएर मुख्य हाम्रो यो जुन चाहिँ जन्डिसमा पनि यसको हामीले उपयोग गर्न सकिन्छ र सुगर, ग्यास्ट्रिक र हाई प्रेसर बिमारीको लागि पनि यो एकदमै महत्त्वपूर्ण यो हामीले उपयोग गर्न सकिन्छ बिमारीमा। र मैले यो तपाईहरुलाई लिएर यसको दाना धोएर यसरी काटेर पनि तपाईहरुलाई देखाइरहेको छु। र हामीले यो यसरी चाकुले काटेर सुकाएर पनि यसको उपयोग हामीले गर्न सकिन्छ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो हजुरहरूले हेरेर लाइक अनि कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।